सम्पूर्ण साथीहरूलाई नमस्कार है। र आज मैले तपाईहरूलाई के देखाइरहेछु भन्दाखेरि चाहिँ, अब मेरै घरमा त गाई दुना छैन है। र यसरी घिउ छुर्पी देखाउँदाखेरि तपाईँहरू पनि अचम्म मान्नुहुन्छ होला। हुन त तपाईँहरूलाई थाहा भएकै कुरा हो, म एउटा व्यापारी हो है, व्यापार गरेर खाने हो। मेरो आमादेखि, मेरो बोजूदेखि, बोजू आमादेखि नै हामी व्यापारी है। र म पनि अब सानोतिनो यसरी नै व्यापार गरिरहेको छु। र साथै यो मैले के देखाइरहेछु भन्दाखेरि चाहिँ घिउ छुर्पी हाम्रोमा चाहिँ यसरी अन्य अन्य जग्गाबाट, बस्तीबाट कलेक्सन गरेर आउँछ। यसरी घिउ छुर्पी हामीले कलेक्सन गर्छौँ र कलेक्सन गरेर चाहिँ यसरी घरमै पठाइदिन्छ। र घरमै पठाए पश्चात चाहिँ र म चाहिँ यसलाई धेरै मर्मत गर्छु है त। कस्टमरलाई दिँदाखेरि एकदम सफा राम्रो। अहिले फेरि त्यही माथि गरम लाग्यो है, यो प्लास्टिकहरू एकदमै चेन्ज गर्नुपर्छ र यो प्लास्टिकहरू एकदमै ल्याएर चेन्ज गर्नुपर्छ है। र यो चेन्ज गर्दाखेरि एकदम सफा र त्यही प्लास्टिकमा बस्यो भने अमिलो पनि हुन्छ। अब त झन् दिनदिनै गरम चढ्दैछ, घिउ छुर्पी बेच्नु एकदमै गाह्रो हुन्छ हामीलाई है। कस्टमरले चाखेर लान्छ है, कोही अमिलो भयो भन्छ, कोही तितो भयो भन्छ है। घिउ त झन् राख्दा राख्दै गिलो पनि भइजान्छ। र यसरी चाहिँ ल्याएर चाहिँ एकदमै धेरै मिहिनेत गर्नुपर्छ घिउ छुर्पीमा पनि। ल्याएर यसरी प्लास्टिक, नयाँ प्लास्टिक हुन्छ हाम्रोमा, र नयाँ प्लास्टिक फेर्नुपर्छ, त्यो पुरानो प्लास्टिक फ्याँकिदिन्छु है त। र बेलुका भएपछि यो घिउ छुर्पी ल्याएको दिन बेलुका एकदमै धेरै काम हुन्छ मेरो चाहिँ। र मैले चाहिँ यसरी घिउ छुर्पीलाई एकदमै स्याहार्नुपर्छ क्या, स्याहारेर त्यो पुरानो प्लास्टिकबाट नयाँ प्लास्टिकतिर हाल्नुपर्छ। घिउ पनि त्यसरी नै फेर्नुपर्छ है। एकदमै सफा राख्यो भने हामीले कस्टमरले हाम्रोबाट एकदम विश्वास गरेर किनेर लानुहुन्छ, खानुहुन्छ। त्यसै र नै हामीले पनि सफा दिन खोज्छौँ र हामीले सफा पनि दिनुपर्छ। र कति छुर्पीहरू एकदमै मसिना ससाना डल्ला, एकदमै डल्लो डल्लो खोज्छ कतिजनाले होइन। र हामीले पनि त्यस्तै राम्रो दिनु पायो भने हामीलाई पनि खुसी लाग्छ। र कति छुर्पीहरू अहिले त अब गरम महिनामा कुहिएको हुन्छ, लेउ लागेको हुन्छ है। र त्यस छुर्पीहरूलाई चाहिँ म के गर्छु भन्दाखेरि त्यस छुर्पीहरूलाई चाहिँ म तासिदिन्छु। कतिले तासेर झोल खाने छुर्पीहरू खोज्छ। यो खानु एकदमै राम्रो पनि हो है। झोल खानेलाई कतिलाई मनपर्नेलाई यो तासेको छुर्पी एकदमै मनपर्छ। र यसरी तास्नु पनि पर्छ, तासेर हामीलाई त्यो सजाउनु पनि पर्छ हामीले है। कतिले कुहिएको खाँदैन, कतिले तासेको खाँदैन र हामीले तासेर अलग्गै पनि राख्नुपर्छ र अलग्गै पनि गर्नुपर्छ। र हामीले चाहिँ यसरी चाहिँ घिउ छुर्पी तपाईँहरूलाई यसरी मेरो तपाईँहरू जो पनि कस्टमर हुनुहुन्छ मेरोबाट घिउ छुर्पी खानुहुन्छ होइन, तपाईँहरूले सो मेरो भ्लगलाई हेर्नु हुँदैछ भने चाहिँ यसरी गर्छु म चाहिँ। तपाईँहरूलाई हेर्नुहोस् तपाईँहरूले कति मेहनत चाहिँ छ अब यो घिउ छुर्पीमा पनि होइन। हामीले मही मात्रै पार्दैनौँ, गाई मात्रै छैन मेरोमा, गाई मात्रै हामी पाल्दैनौँ, मही पार्दैनौँ, घिउ छुर्पी घरमै बनाउँदिनँ। तैपनि अर्काकोबाट हामीले खरिद गरेर ल्याएर पनि हामीले कति मेहनत गर्नुपर्छ यसमा है। सो तपाईँहरूलाई मैले देखाइरहेको छु। र हाम्रोमा भने नराम्रो घिउ छुर्पी आउँदैन, सबै टोटल बस्तीको आउँछ, प्योर एकदम बस्तीको घिउ छुर्पी आउँछ। तपाईँहरूले सोध्नुहुन्छ नि यो किन अमिलो भएको भनेर होइन। यो अर्जिनल गाईको दुधको घिउ छुर्पी चाहिँ अलिअलि अमिलो हुन्छ नै है। प्रायःले भन्छ अमिलो खाँदिनँ, ठिकै हो, कतिले अमिलो खाँदैन होइन, किनभने कतिको हात खुट्टा दुख्छ भन्छ, कतिको टन्सिलको बिमारी हो, अमिलो खाँदैन। तर अर्जिनल गाईको दुधको छुर्पी चाहिँ तपाईँहरूले अमिलो नै, अलिअलि चाहिँ अमिलै हुन्छ है, एकदमै र राम्रो र फ्रेस पनि तपाईँहरूले खानु नै सक्नुहुन्छ। र सबै यसरी प्लास्टिकहरू फेरिसकेपछि चाहिँ अब त गरम लाग्दैछ है। गरम लागिसकेपछि चाहिँ म चाहिँ फ्रिजमा हाल्ने गर्छु, ठन्डामा चाहिँ हाल्दिनँ, किनभने ठन्डामा हामीलाई फ्रिज त्यस्तो चाहिँदैन। र अब चाहिँ गरम नै लागेको छ है। र म चाहिँ आधी रात भए पनि म चाहिँ यो फ्रिजमा नै हाल्ने गर्छु। र फ्रिजमा हालेपछि चाहिँ आधा रातसम्म चाहिँ धेरै नै जमिसकेको हुन्छ। र म यसरी फ्रिजमा हालेर बिहान भएपछि फेरि हामी यसलाई अलग्गै क्यारोटमा हालेर लाने गर्छौँ। सो तपाईँहरूलाई आज मेरो यो घिउ छुर्पीको छोटो भिडियो देखाइरहेको छु, के कस्तो लाग्यो सो कमेन्ट गर्नुहोला। सबैजनालाई thank you very much.
अन्त यो तपाईँले देख्नुहुँदैछ विस्कीको बोतल है। यसमा चाहिँ विस्की छ भनेर नसोच्नुहोला। यो चाहिँ हो त्यही घिउ छुर्पीको मोही चाहिँ हामीलाई यसरी खानु भनेर पठाइदिएको है त। जुन घरबाट घिउ छुर्पी आउँछ, त्यहाँबाट यसरी मोही आउँछ।